विष्णु महापुराण को आज का आनंद को जय जय श्री राधे श्याम।
जय जय हो, जय जय हो।
आदरणीय सज्जन, यसरी सम्पूर्ण देवताहरूले दानवहरूबाट पराजित भएर परब्रह्म परमात्मा भगवानको दिव्य वन्दना गरे, दिव्य स्तुति गरे। हे प्रभु, हजुरले कृपा गरेर हामीलाई शरणमा लिइदिनुहोस् प्रभु। अहिले दानवहरूले अत्यन्तै ठुलो आक्रमण गरेर हामी दुःखमा परेका छौँ, स्वर्गबाट च्युत हुनु परेको छ। अब के गर्दा हामीले स्वर्ग जित्न सक्छौँ भन्दा भगवान्ले भन्नुभयो, अर्कालाई मारेर स्वर्ग जित्नु हुँदैन देवता हो। भन्दा प्रभु नमारिकन कसरी स्वर्ग जित्नु, उनीहरूसँग लडाइँमा सकिँदैन। भगवान विष्णुले भन्नुभयो, उनीहरूको धर्म नाश गर्नुपर्छ। धर्म नाश गरेपछि आफै च्युत हुन्छ। जसको धर्म नाश गर्न सकिन्छ त्यो च्युत हुन्छ। यसर्थ अहिले दानवहरू स्वर्गमा बसेका छन्, दानवहरूको धर्म नाश गरिदिनुपर्छ भन्नुभयो। प्रभु नाश कसरी गर्ने, अब हामी त सक्दैनौँ भन्दा तिमीहरू त्यसमा कुनै प्रकारको चिन्ता नगर, म एउटा माया मोहको रूप बनाउँछु, त्यो माया मोहको रूप बनाएर दानवहरूको धर्म नाश गरिदिन्छु भन्नुभयो। प्रभु हजुरले जे गर्नुहुन्छ हजुरले नै कल्याण गरिदिनुहोस् हामीलाई भनेर देवताहरूले प्रार्थना गरे। ल देवता हो, तिमीहरू जाओ, तिमीहरू स्वर्गका राजा बन्नेछौ, तिमीहरूको स्वर्ग फिर्ता आउनेछ, मैले अहिले यति नै भने जाऊ भनेर पठाइदिनु भयो। अब भगवान्ले त्यो बेलामा हेर्नुहोस् माया मोहको रूप धारण गर्नुभयो। माया मोहको रूप धारण गर्नुभयो। माया मोह भनेको मोहित गराउने, उनीहरूको बुद्धिलाई भ्रमसित गराउने। हामी माया भन्छौँ नि, माया भनेको के हो थाहा छ? माया भनेको माया जसलाई प्राप्त गर्नु हुँदैन, जसलाई तिमीले प्राप्त गर्न खोज्यौ भने तिमीलाई दुःख प्राप्ति हुन्छ। जसरी परबाट हेर्दाखेरि पुतलीले बलेको बत्तीलाई बडा राम्रो देख्छ, आहा कति राम्रो फुल रहेछ, त्यो फुलमा रस छ होला, मैले खानु पर्यो, त्यो पुतली सर उडेर जान्छ, कति राम्रो, कति राम्रो, अति राम्रो फुल होला भनेर झ्याप्प गएर बस्ने हुँदाखेरि आगो छ डढाएर मारिदिन्छ। त्यो आगो हो, फुल त होइन, भ्रममा पर्यो। त्यसै गरी जुन भ्रम गरेर भ्रममा बाजिन्छ, यथार्थ होइन, त्यसलाई भन्छ माया। अहिले चाहिँ हामी माया भन्छौँ नि, माया गर्छन् मलाई फलानाले, ती बिना चाहिँ मलाई पटक्कै हुँदैन। साँच्चै माया गर्छन् संसारमा? एक आपसमा मान्छेले मान्छेलाई माया गर्छन्, विचार गर्नुहोस् त। हामी अहिले माया भन्छौँ, माया शब्द अहिले रुट भएर लभ भएको छ है, फलानाले फलानालाई साह्रै माया गर्छ भन्ने कुराहरू चल्छ। ख्याल गर्नुहोला, संसारमा कसैले कसैलाई माया गर्दैन, यो भ्रम मात्रै हो। साँच्चै माया गर्दैन? पति र पत्नी बिचमा पनि माया प्रेम त हुन्छ। साँच्चै पतिले पत्नीलाई माया गर्छन् त? हो कि होइन? तपाईँ हामी माया गरेको महसुस गर्छौँ, तर विचार गर्नुहोला, 3 दिन चाहिँ घर नबढाइदिनु, 5 दिन भात नपकाइदिनु, कति माया गर्दो रहेछन् भने थाहा। माया त घर बढाएर दिन्छन्, भात पकाइदिन्छन्, घर सफा गरिदिन्छन् भनेर माया गरे। अब त्यति कामै नगर्दा माया गरेको अनि माया गरेको छ भने। अब त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने कसैले कुनै कार्यको इच्छा गरेर, कसैले कुनै कार्यको इच्छा गरेर त्यो इच्छाको परिपूर्तिको निम्ति अनि आशा गरेर गरेको कर्म मात्रै माया। त पतिले पत्नीले पतिलाई माया गर्छन् होइन? साँच्चै माया गर्छन् त? ल 2-4 महिना चाहिँ कमाएको पैसा एक पैसा ल्याएर पत्नीलाई नदेऊ त पत्नीले कति माया गर्दै रहेछन् भन्ने थाहा हुन्छ। पत्नीलाई माया किन गरे भन्दाखेरि चुन्द्री मुन्द्री किनिदिन्छन्, यसो काना लगाइदिन्छन्, नाका लगाइदिन्छन्, नेट साडी किनिदिन्छन् भनेर माया गरे हुन्छ। यदि केही नगर्ने के भयो पतिलाई माया गर्छ, ए काममा लाग्दैन अब भन्न थालिहाल्छ। त्यसैले यो माया होइन, तपाईँ हामी यो माया होइन, स्वार्थ छ। यदि असली माया त त्यो हो, कुनै पनि कसैले कुनै कर्मप्रति स्वार्थ राख्दैन, मेरो कारणले उसलाई सुख नै होस् भन्ने भावना राखेर कर्म गरिन्छ भने त्यो माया हो। यसर्थ सज्जन, त्यसलाई भन्नुपर्छ माया। यसर्थ अब त्यतिखेर परब्रह्म परमात्मा भगवान विष्णुले देवताहरूलाई भन्नुभयो, त्यो माया मोहको म उत्पत्ति गराउँछु। माया मोहको उत्पत्ति गराएर अनि दानवहरूको धर्मलाई नाश गर्छु भन्नुभयो। जब मान्छे मायामा मोहित हुन्छ तब उसले धर्म छोड्छ। विचार गर्नुहोला, धर्म मान्छेले कहाँ बिर्सिन्छ? मायामा परेपछि। अब यो बेलामा भगवान विष्णुले पनि माया मोहको रूप बनाउँदाखेरि अत्यन्तै राम्रो जटा पालेको, अत्यन्तै राम्रो दिव्य स्वरूप धारण गरेको सन्यासीको रूप बनाउनु भयो। जटाजुटले युक्त हुनुहुन्छ, जटा पालेका छन्, अत्यन्तै राम्रो दिव्य स्वरूप धारण गर्नुभएको छ, अत्यन्तै राम्रो दिव्य रूप बनाउनु भएको छ। जटा पालेर हातमा त्रिशूल बोकेर अत्यन्तै राम्रो दिव्य स्वरूप धारण गरेर जानुभएको अब ऋषि हुनुहुन्थ्यो सज्जन। अब त्यतिखेर दानवहरूले पनि हामीलाई पनि मुक्ति कसरी होला, सुख शान्ति कसरी होला, आनन्द कसरी होला भनेर यो कुरा खोज्दै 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 दानवहरू जाँदै गर्दाखेरि अब ती ऋषिलाई देखे। त्यो ऋषिलाई देखेपछि अब उनीहरू त को थाहा भएन, महाराज तपाईँ त वनमा बस्नुभएको छ, जटाजुटले युक्त हुनुभएको छ, राम्रो धर्म कर्ममा रत हुनुहुन्छ होला, हजुरले कृपा गरेर अवश्य विवाह हामीलाई धर्मको आज्ञा गर्नुहोस्, मोक्ष कसरी प्राप्त होला, सुख कसरी प्राप्त होला, शान्ति कसरी प्राप्त होला, आनन्द कसरी प्राप्त होला, हजुरले कृपा गरेर यो कुरा बताइदिनु पर्यो भनेपछि त्यतिखेर ती माया मोह पुरुषले विचार गरे, दानवहरूलाई उपदेश गर्ने बेला यही नै हो, यही समयमा दानवहरूलाई उपदेश हामीले गर्नुपर्छ भनेर अनि उहाँले भन्नुभयो, हेर तिमीहरूले अहिले यो घरमा बसेर अनि शिवको विष्णुको आराधना गरेर तिमीले मुक्ति पाउँदैनौ, सुख पाउँदैनौ, शान्ति पाउँदैनौ। तिमीहरू मोक्षको मार्गलाई अवलम्बन गर्न चाहन्छौ भने, संसारबाट मुक्ति भएर जान चाहन्छौ भने एउटा काम गर। तिमीहरूले के काम गर भने तिमीहरूले पशुवध गर्न छोड, सारा धर्म कर्म हवन हावन सबै छोडेर केवल भगवानको नाम जप, सबै घर परिवारलाई छोडिदेऊ, पति पत्नी छोराछोरी भाइ बन्धु इष्टमित्र कुल कुटुम्ब सबैलाई छोडेर उनै तिमीले परब्रह्म परमात्मा भगवानको ध्यान गर। यो जप गर्नु पर्दैन, ध्यान गर्नु पर्दैन, योग गर्नु पर्दैन, साधना गर्नु पर्दैन, केवल तिमीहरूले पशुबलि छोडेर उनै भगवानको ध्यान गर्यौ भने परिपूर्ति हुनेछ, यही काम गर भनिसकेपछि सज्जन अब दानवहरूले उनीहरूले शिवको आराधना गर्थे। दधीची ऋषिले दिएको जुन हेर्नुहोस् अत्यन्तै दिव्य ज्ञान, शुक्राचार्यले भृगु ऋषिले दिएको ज्ञान बडा राम्रा प्रकारले परिपालन गरेका थिए। बिहान उठ्थे, नुहाइधुवाइ गर्थे, शिव आराधना गर्थे, अनि शिव आराधना गरेर स्तोत्र पाठ गर्थे, हवन गर्थे है। अब गृहस्थीले गर्नुपर्ने सारा प्रकारका नियम गरेका थिए। तर यी माया मोह पुरुषले के गरे? माया मोह पुरुषले तिनलाई मोहित गराइदिए। अब उनीहरूले गर्दै गर्दै आएको धर्म छोडे। विचार गर्नु सज्जन, जसले गर्दै आएको धर्म छोड्छ नि अनि नाश हुन्छ। हेर्नुहोस्, त्यही हुनाले हामीले कुल परम्पराभित्र चलिआएको जे धर्म छ त्यो छोड्नु हुँदैन। एउटा कुरा ख्याल गर्नुहोला, अर्काले आएर भन्यो दुई चार कुरा भन्दैमा आफ्नो कुल परम्परा, आफ्नो पिता पुर्खाले गर्दै आएको नियम परम्परा कहिले छोड्नु हुँदैन। र अहिले तपाईँ हामी कस्ता भएका छौँ भने 3 घन्टा कुनै साधु सन्तको गएर प्रवचन सुन्यो भने यो काम चाहिँ खराब रहेछ, हाम्रा पिता पुर्खाले नजानेर गरेका रहेछन्, यो पो गर्नुपर्ने रहेछ, हामी थपक्कै परिवर्तन हुन्छ। एकजनाले मलाई भन्नुभयो, गुरुजी कहाँ गएर प्रवचन सुन्नुभयो? शालिग्राम पूजा गर्नु भनेको चाहिँ ढुङ्गा पूजा गर्नु हो, ढुङ्गाको पूजा गरेपछि ढुङ्गैको बुद्धि हुन्छ, कहिले मुक्ति हुँदैन भनेर भन्दैछन् ती सन्तले। उनका घरमा 7 पुस्तादेखि शालिग्राम पूजा गर्दै आउनु भएको छ पिता पुर्खाले। अब बाबुले पूजा गरे, छोराले पूजा गर्यो, त्यही नातिले पूजा गर्यो, त्यही पनातिले पूजा गर्यो, 7 पुस्तादेखि पूजा गर्दै आएका शालिग्राम हाम्रा पिता पुर्खाले शालिग्राम पूजा गरेर खराब गरेका रहेछन् भन्ने लागेछ। अनि आएर गुरु भन्नुभयो, गुरुजी यो शालिग्राम पूजा गर्नु त ढुङ्गो हुँदो रहेछ, ढुङ्गो पूजा गर्नु पनि ढुङ्गै हुँदो रहेछ, मैले प्रवचनमा सुने, बल्ल ज्ञान भयो, यो शालिग्राम चाहिँ म पूजा गर्दिनँ आजदेखि, यो शालिग्राम तपाईँले राखिदिनु पर्यो, तपाईँलाई दान दिन्छु अब भनेर दान दिनका लागि तत्काल तयार पर्नुभयो। अनि मैले उहाँलाई भने, हेर्नुहोस् यति यसरी पिता पुर्खाले गर्दै आउनुभएको कर्म परित्याग गर्नु हुँदैन, तर मान्नु भएन।
उहाँले मैले लिन कसैलाई दान गर्नुभयो। यो सब सज्जन, हाम्रो बानी कस्तो छ भने कसैले दुईटा कुरा सुनायो भने आफ्नो संस्कार संस्कृति धर्म परम्परा छोडेर अनि बाहिर कुद्ने, यसले के गर्छ भन्दा मान्छे नाश हुन्छ। हेर्नुहोस्, त्यही भएर अब यी माया मोहका पुरुषले दानवहरूलाई के भने, तिमीहरूले गर्दै आएको धर्म कर्म छोडिदेऊ, पशु बलि गर्न छोडिदेऊ, हवन गर्न छोडिदेऊ, घर छोडेर तिमीहरू आओ मसँग, मैले मुक्ति गराउँछु भनेर यो कुरा प्रकारले कर्मलाई देखाइसकेपछि यिनीहरूलाई धर्मनाश भयो। धर्मनाश भएपछि दानवहरूको शक्ति कमजोर भयो। शक्ति कमजोर भइसकेपछि अब दानव देवताहरूले आक्रमण गरे। देवताहरूले आक्रमण गरिसकेपछि दानवहरू अब त्यो बेलामा परास्त भए। स्वर्गका राजा स्वयं स्वर्गका राजा देवताहरू बने। अब त्यसो भएको हुनाले हो यी भगवान विष्णुले आफ्नो मायाको अथवा मोहित गराएर अधर्मको जो प्रचार गरे, अधर्मको प्रचार गरेको यो मायाको वशमा परेर नराम्रा प्रकारको कर्म गर्यो भने हो यसलाई भनिन्छ नग्न, योलाई भन्छ पाखण्डी। पाखण्ड भनेको त पा शब्दैन तै श्रुता, पा भनेको हैन, अब ऋक यजुसाम भने तीन वेदको अर्थ हुन्छ पा शब्दले, त्यसले दिएको मार्गलाई मान्दैन भने त्यो पाखण्ड, पाखण्ड त्यसलाई भनिन्छ। त्यही भएर पाखण्ड कर्म नगर्नु। यहाँ विष्णु महापुराणले हामीलाई के भनेको छ भन्दाखेरि अथ भुङ्क्ते गृहे तस्य करोतस्यां तथा शने शेते चापे कसयने ससद्य तत्समो भवेत्। हो यो जो पाखण्डी छ नि, पाखण्डीसँग एक महिनासम्म एउटै खाटोमा सुतो भने त्यो मान्छे पनि धर्म अथवा पाखण्डी हुन्छ, धर्मरहित हुन्छ, उसलाई पाप लाग्छ। पापीसँग एक महिनासम्म एउटै ओछ्यानमा सुतो भने, पापीसँग 2 महिनासम्म एउटै आसनमा बसेर खायो भने त्यो पनि पापी हुन्छ। पापीको लुगा पापीका घरमा जानेर खाने अनि पापीको लुगा लगाउने, पापीका वस्त्रहरू परिधान गर्ने गर्यो भने उसलाई 7 दिनमा त्यो सम्पूर्ण पाप उसलाई सर्छ। सज्जन विचार गर्नुहोला। त्यही भएर विष्णु पुराणको वचन के छ भने पापीसँग सुत्नु हुँदैन, पापीसँग खानु हुँदैन, पापीसँग अब सम्भाषण आदि कर्म पनि नगर्नु भन्छ। आफूले धर्म कर्मरत भएर बसेका बेलामा पापीसँग सम्भाषण आदि कर्म नगर्नु। त्यसो भएको हुनाले सज्जन विचार गर्नुहोला। हामीले 7 दिन पापीसँग अब 3 प्रकारले पाप लाग्छ। धेरै रिस गर्यो भने पाप लाग्छ, अनि धेरै लोभी भयो भने पाप गर्छ मान्छेले। रिसा मान्छेले पनि पाप गर्छ, लोभी व्यक्तिले पनि पाप गर्छ। रिस पनि गरेन, लोभ पनि गरेन, तर पापीको सङ्गत गर्यो भने पाप सर्छ। त्यही भएर पापीसँग नखानु, पापीसँग नसुत्नु, पापीसँग संसर्ग नगर्नु। अब फेरि कसैले भन्नु होला, होइन गुरुजी यो चाहिँ मर्री सरे जस्तो, कोरोना सरे जस्तो र सर्छ, पाप त जसले गर्यो उसलाई पो लाग्छ भन्दाखेरि सज्जन विचार गर्नुहोला। पाप तपाईँ हामीले हृदयङ्गम गर्ने हो भने, अब पापीको सङ्गत गर्यो भने कसरी पाप लाग्छ त विचार गर्नुहोला। अब कसैले काहीँ खराब कर्म गर्यो होइन, मान्छेले खराब कर्म गर्दाखेरि, अधर्म गर्दाखेरि, पाप गर्दाखेरि, कुनै एक्सिडेन्ट पर्दाखेरि आधा मिनटमा नराम्रा काम हुन्छ है सज्जन विचार गर्नुहोला। हाम्रो 24 घन्टाको समयमा 23 घन्टा 59 मिनट 30 सेकेन्ड हाम्रो राम्रै राम्रो समय आउँछ। आधा मिनट तपाईँ हाम्रो त्यस्तो समय आउँछ। एक्सिडेन्ट हुने मान्छे त्यही आधा मिनटमा एक्सिडेन्ट हुन्छ, झन्डिएर मर्ने त्यही आधा मिनटमा झन्डिएर मर्छ, लडेर मर्ने त्यही आधा मिनटमा लडेर मर्छ। अब आधा मिनटभित्र जति खराब काम हुन्छन् त्यो आधा मिनटभित्र भइसक्छ। त्यही भएर सज्जन विचार गर्नुहोला, आधा मिनटभित्र सम्पूर्ण कर्म त्यतिखेर हुन्छ। त्यही भएर त्यो आधा मिनट चाहिँ हामीलाई खराब समय चाहिँ नआओस् भनेर भजन गर्ने, कीर्तन गर्ने, जप गर्ने, ध्यान गर्ने, योग गर्ने, साधना गर्ने, यो सबै कर्म हामीले त्यो आधा मिनट नआओस् हामीलाई, त्यो भजन गर्दै गर्दा टरोस्। आधा मिनट अगाडि हिँड्ने मान्छेको ठ्याक्कै एक्सिडेन्ट पर्थ्यो भने आधा मिनट पछाडि हिँड्यो भने त एक्सिडेन्ट हुँदैन नि, आधा मिनटले गर्दा हुन्छ क्या सबै कुरा। त्यही भएर कसैले खराब कर्म गर्यो, आधा मिनटमा उसले नराम्रा प्रकारका कर्म गर्यो है, नराम्रा प्रकारका कर्म गरिसकेपछि उसलाई त हामीले बुबा आमा काका मामा दाजुभाइ इष्टमित्र कुलकुटुम्ब बन्धु बान्धव सबै ढाँट्न सक्छौँ, तर यो आत्मा त ढाँटिँदैन नि। आत्मा ढाँट्न सकिन्छ? सकिँदैन। अहिले तपाईँ हामी विचार गरौँ सज्जन, तपाईँ अहिले कति वर्षको हुनुभयो? अब तपाईँ 10 वर्षभन्दा यताको, तपाईँ जन्मेर 10 वर्षदेखि यताको सबै कुरा थाहा छ कि छैन? सम्झिनुहोस् त एकचोटि, तपाईँको 70 80 75 55 22, अब 52 62 63 73, अब 79 वा तपाईँ 49 48 47 42 45 कति वर्षको हुनुहुन्छ? सम्झिनुहोस् त, 10 वर्ष यतादेखिको कुरा थाहा छ कि छैन? अब कति चोरियो कि ढाँट्यो कि लुट्यो कि कुट्यो कि मारियो कि धर्म गरियो कि दान गरियो कि पुण्य गरियो कि पुराण लगाइयो कि तीर्थ गइयो कि सबै कुरा थाहा छ नि। भन्नु पो हुँदैन त के के गरेको छ भनेर सबै आफूलाई थाहा हुन्छ, आफूलाई थाहा छ नि। कर्मको साक्षी है, खिचेर राखेका फोटा जस्तो हामीलाई सबै थाहा छ, कसैले कसैलाई ढाँट्दा हुँदैन। यसर्थ सज्जन, अब हामीले गरेको जे कर्म छ त्यो कर्म आफूलाई थाहा हुन्छ, आफूले गरेको कर्म आफूलाई याद हुन्छ, अनि आफूले गरेको कर्म आफूलाई याद हुन्छ, त्यो अर्काले ढाँटेर हुँदैन। आफूले जुन कर्म गरेको छ त्यो कर्म आफूले अवश्य भोग्नै पर्छ। त्यसो हुनाले आफूले गरेको कर्म अब रिसले गरेको होस् अथवा पापीका सङ्गतले गरेको होस् अथवा लोभले गरेको होस्, कुनै पाप कर्म गरेको छ भने आफूलाई थाहा हुन्छ। र अब त्यो थाहा भइसकेपछि नराम्रो काम गरियो, त्यहाँबाट मान्छेलाई हिँड्छ नि त, मैले खराब काम गरेँ यहाँ बस्नु हुँदैन, थाहा भयो हिँड्यो, अर्का ठाउँमा गयो, गएर उसले सारा यस्ता धर्म कर्म भए पुराण लागे सहयोग गरौँ, मर्मर भयो सहयोग गरौँ है, अब मानव कोही इलाममा कसैले खराब काम गरौँ आएर बिरेमा बसो, अनि यस्ता धर्म कर्ममा पुराणमा बिहेमा व्रतबन्धमा सामाजिक काममा खटो होइन। त भर्खर भर्खर आएका मान्छे तर बडा राम्रा मान्छे रहेछन् है, यी चाहिँ मान्छे ठिक रहेछन् हामी सबैले भन्छौँ। तर पुलिस प्रशासनले त्यो खराब काम गर्ने, ज्यान मारेको, नराम्रो कर्म गरेको व्यक्ति थियो र खोज्दै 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 आएर पुलिसले च्याप्प पक्ड्यो भने त्योसँग खाने, त्योसँग सुत्ने, त्योसँग हिँड्ने मान्छेले यो मदियारो भनेर पक्रिन्छ, पक्रिँदैन हो? अनि पाप सर्यो कि सरेन? हामीले खराब कर्म गरिसकेपछि पाप सर्छ। त्यस कारणले यहाँ पराशर ऋषिले मैत्रेय ऋषिलाई के भन्नुहुन्छ भने, खराब व्यक्तिको सङ्गत गर्नु हुँदैन। त्यसो हुनाले खराब व्यक्तिको सङ्गत गरियो भने, खराब मान्छेसँग बोल्यो भने कसरी पाप सर्छ, म तिमीलाई एउटा कथा सुनाउँछु भनेर दिव्य कथा सुनाउनु भयो। यो पृथ्वी तलमा एकजना शतधनु नामका राजा थिए। श्रूयते च पुराख्यातो राजा शतधनुर्भवे पत्नी च शैव तस्याभो भूतदीतिर्परायणा। अत्यन्तै परम पवित्र कर्म गर्ने, धर्म कर्मले युक्त भएका राजा शतधनु नामका राजा थिए। उनको नाम शतधनु। उनकी पत्नीको नाम थियो शैब्या। शैब्या पनि अत्यन्तै धार्मिक स्वभावकी थिइन्। पतिले गरेको धर्म कर्ममा रत रहने, कहिले लडाइँ झगडा नगर्ने, कहिले पतिलाई तिमीले कमाउन सकेनौ भनेर दुःख तङ नगर्ने। राजा पनि दया दाक्षिण्य आदि गुणहरूले युक्त भएका अत्यन्त योग्य राजा थिए। बडा राम्रा परम पवित्र कर्म गरे। अत्यन्तै योग्य राम्रा पवित्र कर्म गर्दै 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 गए। योग्य कर्म गर्दै जाँदाखेरि उनले कार्तिक महिनाको एक महिनाको म व्रत गर्छु भने पत्नीका साथमा कार्तिक महिनामा जाने, गङ्गा नदीमा नुहाउने अनि नुहाएर उही जप ध्यान गर्ने, ठिक्क उदाउँदै गरेका सूर्यलाई अर्घ गर्ने, अनि आएर माता तुलसीको सेवा गर्ने, तुलसीको सेवा गरेर अनि व्रत बस्ने, ब्रह्मचर्यादि व्रतहरूलाई परिपालन गरेर बस्ने भनेर राजा अत्यन्तै उत्तम धर्म गर्नका लागि बसे। अब जनार्दन भगवानको आराधना गर्ने भनेर यस्ता प्रकारले उनी अत्यन्तै राम्रा प्रकारले धर्म कर्ममा रत भएर बसे। जो व्रती व्यक्ति हुन्छ, व्रती व्यक्तिले अर्काले छोको खानु हुँदैन, व्रती व्यक्तिले अर्कासँग सम्भाषण गर्ने बोल्ने गर्नु हुँदैन, व्रती व्यक्तिले जहाँसुकैको चिज खानु हुँदैन। अब राजा शतधनुले पनि कार्तिक महिनाको व्रत छ, म कसैसँग बोल्दिनँ, म अधर्म गर्दिनँ, म सत्कर्म र सद्धर्मको माध्यमबाट कर्म गर्छु भनेर उनी अत्यन्तै राम्रा प्रकारले धर्म कर्म गर्नका लागि राजा रत भए। शैब्याले पनि सहयोग गरिन्। एक महिनाको व्रत छ, गए, गङ्गाजीमा नुहायो, उही जप ध्यान योग साधना गर्यो, फर्केर आयो, घरमा केही हवन गर्यो, अनि दिउँसो आफूले अत्यन्तै राम्रो भगवानमा भगवत अर्पण गरेर खाएको शुद्ध हविष्य पदार्थ खाएर बसे। बडा राम्रो धर्म थियो सज्जन। एक दिनको कुरा हो। जब पति पत्नी नुहाउन गए, नुहाएर फर्केर आउँदै थिए, फर्केर आउँदै गर्दा बाटोमा एकजना मान्छे भेटियो। त्यो मान्छे चाहिँ राजा शतधनुले पूजा गर्ने ब्राह्मणका, ती ब्राह्मणका साथी रहेछन्। तर त्यो ब्राह्मणको साथी जो थिए ती चाहिँ अत्यन्तै पापी रहेछन्, अत्यन्तै नराम्रा प्रकारको कर्ममा प्रवृत्त भएका, हेर्दा मान्छे धार्मिक जस्ता छन्, अत्यन्तै नराम्रो पाखण्डी कर्म गर्दा रहेछन्, नराम्रा कर्म गर्दा रहेछन्, चोरी कर्म गर्ने, अर्कालाई ढाँट्ने, अनि नराम्रा प्रकारले अर्कालाई सताउने, धर्मको हेर्दाखेरि धार्मिक मान्छे जस्ता छन् स्वरूप चाहिँ, तर कर्म नराम्रो भएको हुनाले अब त्यो बेलामा कर्म नराम्रा प्रकारका कर्ममा प्रवृत्त भएको हुनाले अब त्यतिखेर उताबाट ती आफूले पूजा गरेका गुरुको साथी उताबाट आउँदैछन्। राजा शतधनुले पत्नीका साथमा आउँदै थिए। अब उनी व्रती थिए, कसैसँग बोल्नु हुँदैन थियो उनले, तर अब आफ्नो गुरुको साथीले चाहिँ बोल्नु पर्यो भन्ने लागेछ। अनि पत्नीले चाहिँ थपक्क ती गुरुका साथीलाई देखिन्, तर उनी बोलिनन्, नमस्कार पनि भनेनन्, त्यतापट्टि बोल्दै बोलेनन्। अब मैले व्रत गरेका छन्, जोसुकैसँग बोल्नु हुँदैन भनिन्। रानी थपक्कै गइहालिन्। देख्न त देखिन्, देखेपछि मान्छे अधर्मी हुन् भन्ने कुरा देखेपछि उनले सूर्यलाई नमस्कार गरिन्। सूर्य भगवान, ऐ पाखण्डीलाई मैले देखेँ, मलाई अधर्म चाहिँ नहोस् है भनिन्, सूर्यलाई नमस्कार गरिन्। तर राजा शतधनुले चाहिँ गुरुको साथी बोल्नु पर्यो एकछिन भनेर रोकिए, एकछिन बोले। बोलिसकेपछि उनले त्यतिखेर राजा शतधनुले के भनेका थिए भने, व्रत गर्दा म कोही मान्छेसँग पनि एक महिना बोल्दिनँ भन्ने व्रत थियो। तर विद्वान गुरुको साथी उनलाई नबोली चित्त बुझेन, थपक्क बोले। बोलेपछि उनको व्रत भङ्ग भयो। अब राजाले गरेको सङ्कल्प पुरा गरेनन्, उनी बिचमा पाखण्डी व्यक्तिसँग बोले। बोलिसकेपछि राजालाई पाप लाग्यो। अब रानी पनि गइन् घरमा, रानीले पनि केही भनेनन्, राजाले पनि केही भनेनन्, तर उनले गरेको व्रत आफैले भङ्ग गरेको उनीहरूले पाप लाग्यो। पाप लागिसकेपछि उनले गरेको जति धर्म थियो त्यो नाश भयो। पाखण्डीसँग बोलेको हुनाले, आफूले गरेको व्रत आफैले भङ्ग गरेको हुनाले अब त्यहाँसँग बोले, उनले पनि केही फल दिए, त्यो फल नै सम्झे, त्यो पनि खाए, उनलाई पाप लाग्यो। पाप लागिसकेपछि जब राजा रानी दुवैजना, शतधनु राजा शैब्या रानी, अब शतधनु राजा मरे, मरेपछि शैब्या रानी पतिव्रता थिइन्, उनले थपक्क आफ्नो शरीर पनि देह त्याग गरिन्, उनी दुवैजना मरे। मरिसकेपछि सज्जन, यी राजाले गरेको जो धर्म हो, गरेको सङ्कल्प अनुसारको धर्म पूर्ण नगर्दाखेरि पाखण्डीसँग बोलेको हुनाले ती राजा अब अर्को जन्ममा जाँदा हेर्नुहोस्, एउटा कुकुर भएर जन्मेछन्। काशीमा गएर काशीको कुकुर भएर जन्मिए। अब यी जो राजाकी पत्नी थिइन्, राजाकी पत्नी शैब्या थिइन्, शैब्याले चाहिँ धर्म गरेको थियो। धर्म गरेको हुनाले उसले अत्यन्तै राम्रो धर्म कर्म गरेको हुनाले काशीका राजाका घरमा अत्यन्तै उत्तम काशी राजाकी छोरी भएर जन्मे। अब छोरी हुँदाखेरि साह्रै राम्री सुलक्षण, हात खुट्टा राम्रा छन्, अब अनुहार उज्यालो छ चन्द्रमा जस्तो, हात गोडाहरू अत्यन्तै राम्रा छन्, आँखा कमल नैनी अत्यन्तै राम्रा कमलका जस्ता आँखा छन्, लामो लामो कपाल छ। हेर्दा योग्य कन्या जन्मिन्। योग्य कन्या हुर्किँदै गइन्, बढ्दै गइन्। काशी राजालाई पनि बडा खुसी लाग्यो, मेरी छोरी हेर्दा चन्द्रमा जस्तै अति उज्याली छन्, मानव लक्ष्मीको प्राप्ति भए जस्तो घरमा शान्ति प्राप्त हुन्छ यो कन्या आउँदाखेरि। छोरी हुर्किँदै गइन्, बढ्दै गइन्, 20-22 वर्षकी भइन्, बिहे गर्ने बेला भयो। राजाले भने त्यतिखेर काशी राजाले, छोरी अब बिहे गर्ने बेला भयो, तिम्रो बिहे गर्नुपर्छ भनेर सोध्छ। त्यतिखेर भन्दाखेरि त पिताजी म त बिहे गर्दिनँ भने। किन बिहे गर्दैनौ भने त मलाई बिहे गर्ने मन छैन भने। त्यतिखेर ती कन्यालाई काशी राजाकी छोरीलाई सम्झना भयो, मेरो त पूर्वजन्मको उनलाई चाहिँ जाति स्मर्थिन्, उनले गरेको धर्मले गर्दा पूर्वजन्मको सारा याद थियो।
म पूर्व जन्मकी शतधनु राजाकी पत्नी हुँ, मेरो नाम शैव्या हो। मेरा पति पाखण्डीसँग बोलेर अधर्म गरेका थिए, मेरा पति कहाँ जन्मेछन्, अहिले के गर्दै होलान्, मेरा पूर्वजन्मका पतिलाई मैले हेर्नु पर्यो भनिन् र उनले पूर्वजन्म गरेको धर्म शक्ति अनुसार यो जन्ममा पनि काशीमा जन्मेकी र अत्यन्तै योग्य कर्म गरेको हुनाले सज्जन अब त्यो बेलामा अनि त्यतिखेर उनले सट्ट आफ्नो ध्यान दृष्टिले हेरिन्। ध्यान दृष्टिले हेर्दाखेरि उनले देखे, सतो तेन पचारेण स्वजज्ञे वसुधाधिपः उपोषितेन यावच्च संलापो वकुतो भवत। अब ती पूर्वजन्मकी शैव्या यो जन्मकी काशी राजाकी छोरी चट्ट ध्यान गरिन्। ध्यान गरेर हेर्दाखेरि त उनले थाहा पाइन् कुकुर भएर जन्मेका छन्, आफ्ना पूर्वजन्मका पति कुकुर भएका छन्। राम राम राम, आफूले गरेको धर्म आफैले परिपालन नगर्दा त्यो पाखण्डीसँग बोलेर नराम्रा प्रकारको कर्मको संलापले गर्दा आज मेरा पति कुकुर भएका छन्। अब मेरा पूर्वजन्मका पति हुन्, अहिले कुकुर भएर जन्मेका छन्। मैले थाहा पाएँ, यिनलाई मैले अब कल्याण गर्नुपर्छ, उद्धार गर्नुपर्छ भन्ने लागेछ। अनि उनी गइन्, उनी धार्मिक थिइन्। जब जहाँ कुकुर थियो कुकुर भएका ठाउँमा पुगिन् अनि गएर मन्त्रद्वारा अभिमन्त्रित गरेको पानी त्यो कुकुरका शरीरमा स्वाट्ट छिटिदिन् ती राजकुमारीले। फेरि कुकुरलाई पानी अभिमन्त्रण गरेर फेरि छिटिदिन्। अनि त्यो कुकुरलाई त्यतिखेर उनले भनिन्, अब कुकुरलाई त्यतिखेर उनले भनिन्, भन्न लागिन्, हे श्वान, हे कुकुर, तिमी अब पूर्वजन्ममा अत्यन्तै उत्तम, अब तिमी शतधनु नामका राजकुमार थियौ, राजा थियौ। स्मर्यतां तन्महाराज दाक्षिण्या ललितं त्वया येन शून्यमापन्नो मम चाटुकरो भवान्। त्यो बेलामा अब कुकुर, अब जसले माया गर्छ कुकुर त त्यसलाई चाट्दै जाइहाल्छ। अब त्यतिखेर ती काशी राजाकी छोरीले माया गरिन् त्यो कुकुरलाई, खान दिइन्। खान दिएपछि चाटुकार पनि आयो। उनले पानी अभिषिक्त गरेर भनिन्, तिमीलाई पूर्वजन्मको हो स्मरण गर, तिमी पूर्वजन्ममा कस्तो थियौ, के थियौ, आज कुन कर्मले गर्दा यहाँ आयौ, पापिष्ट योनिलाई प्राप्त गर्यौ। सुन, पाखण्डसँग बोलेको हुनाले, तिमीले अधर्म गरेको हुनाले, आफूले गरेको सङ्कल्प परिपूर्ण नगरेको हुनाले आज तिमी यो योनिमा गयौ होइन? सम्झ तिमी मेरा पूर्वजन्मका पति हो, अहिले कुकुर भएर जन्मेर आएका छौ भनिसकेपछि त त्यतिखेर सर्लक्क त्यो कुकुरलाई त पूर्वजन्मको ज्ञान भयो। ल, म पूर्वजन्ममा शतधनु नामको राजकुमार थिएँ, यी मेरी पूर्वजन्मकी पत्नी शैव्या हुन्। शैव्या भरेर अत्यन्त राम्रो कर्म गरेकी थिइन्। अब मैले त्यो पाखण्डीसँग बोलेँ, म कुकुरको योनिमा आएको रहेछु। अब मैले विविध प्रकारका चिज खाएर बाँच्नुभन्दा नखाइकन यो शरीर त्याग गर्नु ठिक हो भनेर त्यो कुकुरले केही खाएन। अब कुकुरले भात दिँदा पनि खाएन, कुनै फलफुल पनि खाएन, कुनै खाने खाद्य पदार्थ नखाएपछि त्यो कुकुर आफ्नो पूर्वजन्ममा गरेको गल्तीलाई सम्झिँदै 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 कुकुर मरो। अब कुकुर मरिसकेपछि त्यो कुकुरलाई लगिन् ती राजकुमारीले फ्याँकिदिन्, कुकुर मरो। अब त्यो पूर्वजन्ममा गरेको पापले गर्दा अब त्यो कुकुर अर्को जन्ममा उसबाट प्राण गयो र अर्को जन्ममा स्याल भएर जन्मेछ। मरोत् प्रतपनं कृत्वा सात्कालीं योनिमागतः सापि द्वितीय सम्प्राप्ते वर्षे दिव्येन चक्षुषा। अनि यो बेलामा जब कुकुर मरो, कुकुर मरेका केही एक वर्ष पछाडि उनले झट्टै हेरिन्, मेरा पति कहाँ गयो होला, उनले त बिहे नगरिकन बसेकी छन्, पिताजीले विवाह गर्न ढिपी गरेका छन्, म बिहे गर्दिनँ भनेकी छन्। चट्टै हेर्दाखेरि त त्यो ध्यान दृष्टिले हेर्दाखेरि त त्यो कोलाहल नाम गरेको जुन पर्वत छ त्यो पर्वतमा स्याल भएर जन्मिएको छ। ए मेरा पति त स्याल भएछन् भनेर ती काशी राजाकी छोरी फेरि घुम्दै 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 त्यो कोलाहल पर्वतमा गए। पर्वतमा पुग्दाखेरि परबाट स्यालले देख्यो उनलाई। अरू मान्छेलाई देख्दा त स्याल भाग्थ्यो, तर यिनलाई देख्दा भागेन। अनि उनले थपक्क पानी अभिमन्त्रित गरेर सट्ट पानी छिटिदिन्। अनि पानी छिटेर त्यतिखेर भने, महाराज तपाईँ पूर्वजन्मको हो, शतधनु राजा हो, पाखण्डीसँग नराम्रो कर्म गरेको हुनाले आज तपाईँले यस्तो प्रकारको नराम्रो कर्म भोग गर्नुभएको छ। पूर्वजन्मको कर्मलाई स्मरण गर्नुहोस्। अब स्याल बनेर अहिले तपाईँ आउनुभएको छ भने झट्ट पानी छिटेपछि त त्यो स्याललाई थाहा भयो पूर्वजन्मको कर्म। ओहो, म पूर्वजन्ममा शतधनु नामको राजकुमार थिएँ, राजा थिएँ, मैले धर्मकर्म अत्यधिक गरेँ, तर मैले गरेको व्रत भङ्ग गरेको हुँदाखेरि आज म यो योनिमा प्राप्त भएको छु। अब मैले यसरी स्याल भएर बाँचिरहनु अनि विविध प्रकारका नराम्रा पदार्थ खाएर बाँच्नु हुँदैन। म यो स्यालको योनिलाई अब विदा गर्छु भनेर केही पनि नखाइकन अनसन व्रत बसेर त्यो स्याल मरो। स्याल मरिसकेपछि अब त्यो हो स्याल जब मरो, अपि स्मरसि राजेन्द्र शयनेत शयन्मया प्रोक्तं ते पूर्वचरितं पाखण्डलापनं च यत्। अब यस्ता प्रकारले पत्नीले सम्झाएर उनीले त्यो स्यालको योनि पार गरिसकेपछि अर्को जन्ममा अब त्यो बेलामा सज्जन अब त्यतिखेर अत्यन्तै उत्तम बुवासो भएर जन्मेछ। ठुलो जङ्गलभित्र सह्याद्री नाम गरेको पर्वतमा अब त्यतिखेर उनी हेर्नुहोस् बुवासो भएर जन्मिए। बुवासो भएर जन्मिँदै हुर्किँदै बढ्दै गयो। अब बुवासाले ती अरू अरू पदार्थ विविध प्रकारका नराम्रा पदार्थ खाने, अब विविध प्रकारका नराम्रा सिनोहरू खाएर बाँच्ने त्यस्ता प्रकारको योनिलाई प्राप्त गरिसकेपछि जब एक वर्ष पछाडि ती राजकुमारीले फेरि विचार गरिन्, होइन मेरा पति कहाँ जन्मिएका रहेछन् भनेर झट्ट हेर्दाखेरि त भेडो भएको छन्। हेर मेरा पूर्वजन्मका पति एउटा पाखण्डीसँग संलाप गरेको कारणले आफूले गरेको व्रतलाई परिपूर्ण नगर्दा यस्ता प्रकारको नराम्रो योनिमा प्राप्त गरे, अब यसबाट मैले छुटाउनुपर्छ उनलाई भनेर अनि यो बेलामा थपक्क उनले फेरि पानी अभिमन्त्रण गरिन्। त्यो भेडाको छेउमा गइन्, स्वाट्ट भेडालाई पानी छिटेर अनि त्यतिखेर उनले त्यतिखेर भन्न थालिन्। अब त्यतिखेर उनले त्यतिखेर भन्दछन्, शतं मृगो महाभाग राजा शतधनुर्भव स्वाभूत्वा सुतं शृगालो य ऋतुकत्वं साम्प्रतं गत। त्यो बेला भने महाराज तपाईँ सम्झिनुहोस्, तपाईँ पूर्वजन्मको शतधनु रामको राजा हो, तपाईँले आफूले गरेको व्रत भङ्ग गर्दा, गरेको व्रत पूर्ण नगर्दा आज तपाईँ यो योनिमा आउनुभएको छ। तपाईँ भगवानको ध्यान गर्नुहोस्, यो भेडो भएर नबस्नुहोस् भनेर स्वाट्ट पानी छिटिदिएपछि त्यो भेडोले पनि अब खान छोड्यो। पूर्वजन्मको याद भयो, खान छोड्यो। खान छोडेपछि त्यो भेडो बिस्तारै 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 भेडो मरो। भेडो मरिसकेपछि सज्जन अब यो बेलामा भेडो मरिसकेपछि अर्को जन्ममा त्यो हो भेडो गएर काग भएर जन्मियो। काग भएर जन्मियो। अब काग भएर जन्मिसकेपछि काग गएर काग भएर जन्मेको छ। ततो काकतमापन्नं समनन्तर जन्मवे उवाच तन्विभर्तारम् उपलभ्यात्मयोगत। त्यो बेलामा उनले विचार गरिन्, ती राजा काशी राजाकी छोरीले मेरा पूर्वजन्मका पति नराम्रो पाप कर्म गरेका थिए, अब आफूले गरेको व्रत आफैले भङ्ग गरेका थिए, कहाँ जन्मेका होलान् भनेर फेरि ध्यान दृष्टिले हेरिन्। हेर्दा त काग भएर जन्मेका छन्। अनि त्यो बेलामा उनले फेरि त्यो कागका छेउमा गइन्। त्यो कागलाई उनले चिन्थेन। अनि गएर कागलाई थपक्क पानी छिटिन्, पानी हातमा लिन्, नजिकै काग आएका थिए सट्टै छिटिदिन् र भनिन्। त्यतिखेर त्यो कागलाई सम्बोधन गरेर भनिन्, अत ते अशेषावृत पूर्व वस्या यस्मै बलिं ददो सत्वं काकत्वमापन्नो जातो त कलिमुख प्रभो। ए स्वामी, तपाईँ पूर्वजन्मको मेरो पति आज यस्तो गति प्राप्त गर्नुभएको छ, आज तपाईँ काग बनेर आउनुभएको छ, मलाई साह्रै दया लाग्छ। म तपाईँकी पूर्वजन्मकी पत्नी नै हो, तर आज तपाईँ काग हुनुभएको छ आफूले गरेको पापले, आफूले गरेको अधर्मले। म यो कर्म गर्छु भनेर बोलेर सङ्कल्प गरे अनुसार कर्म नगरेको हुनाले आज यो अधोगति प्राप्त गर्नुभएको छ। तपाईँले अब सम्झिनुहोस्, तपाईँले आफूलाई बुझ्नुहोस् भनेर यस्ता प्रकारले भनिसकेपछि त्यो कागले पनि खान छोड्यो। अब नखाँदै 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 काग मऱ्यो। काग मरिसकेपछि अर्को जन्ममा त्यो काग गएर मयुर भएर जन्मियो। अब मयुर भएर जन्मिसकेपछि त्यतिखेर उनले विचार गरे, मयुर भएर जन्मियो। मयुर भएर जन्मिसकेपछि त्यतिखेर उनले विचार गरेन्, आफ्ना मेरा पति कहाँ जन्मेका होलान्, मैले पतिलाई हेर्नु पर्यो भनेर झट्ट उनले हेरिन्। हेर्दाखेरि त सज्जन अब त्यो बेलामा तत्याज भूपतिं प्राण मयूरत्वमवाप च मयूरत्वं ततः सा वै चक्रो नानृपतिं शुभा। अहिले बेला मयुर भएर जन्मी, मयुर भएर जन्मेपछि मयुर त सबैले मन पराउँछ नि। अब गिद्ध कसैले मन पराउँदैन, काग कसैले मन पराउँदैन, क्वासो कसैले मन पराउँदैन, स्याल कसैले मन पराउँदैन। तर अब उनी मयुर भए। अब मयुर भएर जन्मिसकेपछि सबैले मन पराउँछन्। काशी राजाकी छोरीले त्यतिखेर झट्ट हेरिन्, हेर्दा मयुर भएर जन्मेका छन्, उनी मयुर भएर आएका छन् मेरा पूर्वजन्मका पति। अब मयुर त राम्रै जीव प्राणी हो, हेर्दा नराम्रो पनि हुँदैन मयुर। अनि उनले त्यो बेलामा केही पनि भनिनन्, मयुरलाई गएर कुनै कुरा पनि पानी पनि छिटेनन्। अब उनले अब मेरा पूर्वजन्मका पति हुन्, मयुर भएका छन्, ठिकै छ, छोडिदिए। तर सज्जन त्यो मयुर अब हुँदै हुँदै पक्रेर राजा जनकका घरमा पाल्नका लागि त्यो मयुर लगेछन्। हेर्नुहोस्, अब त्यो राजा जनकका घरमा पुगेछ मयुर। अनि त्यो मयुर त्यहाँ पुग्दाखेरि अब मयुर राजाका छोराले राजाले अत्यन्तै राम्रा प्रकारले पालेर राखेको छ है। अब त्यो मयुर अति राम्रो प्रकारको छ, छोराछोरी जस्तै खान दिएको छ, छोराछोरी जस्तै अति माया गरेको छ, अति ममता गरेको छ। त्यो मयुरलाई छोराछोरी जस्तै खान दिएको छ, छोराछोरी जस्तै हुर्काएको छ, बढाएको छ, बढाएको छ। अब त्यो राजा जनकले अत्यन्तै ठुलो अश्वमेध यज्ञ गरे, अति ठुलो अश्वमेध यज्ञ गरे, अत्यन्तै ठुलो यज्ञ छलो। अब अति ठुलो यज्ञमा यज्ञ समाप्तिपछि नदीमा गएर गरिने स्नानलाई अवभृत स्नान भनिन्छ। अवभृत स्नान भनिन्छ। हेर्नुहोस्, अवभृत स्नान गर्नु अत्यन्तै ठुलो कुरा हो। यज्ञ समाप्तिपछि नदीमा गएर जब स्नान गरिन्छ त्यो स्नानको नाम हो अवभृत स्नान। राजा जनकले पनि महान अश्वमेध यज्ञ सम्पन्न गरे। अवभृत स्नान गर्नका लागि सबै गए। त्यो मयुरलाई पनि छोराछोरी जस्तै माया गर्थे। अनि मयुरलाई पनि लिएर जाउँ भनेर गए। अब मयुरलाई पनि लाँदाखेरि त सज्जन त्यो मयुरले पनि त्यहाँ गएर अवभृत स्नानको जल त्यो मयुरका शरीरमा पर्यो। हेर्नुहोस्, अवभृत स्नान गर्नु भनेको बडा ठुलो कुरा है सज्जन। यज्ञ ठुलो यज्ञ समाप्ति भयो भने त्यो यज्ञको समाप्तिपछि नदीमा गएर गरिने स्नानको नाम हो अवभृत स्नान हो। यो अवभृत स्नानको जल आफ्ना शिरमा पर्नु महान अहोभाग्य हो। अब यो मयुरका शरीरमा पनि त्यो अवभृत स्नान पर्यो। हाम्रो पनि यहाँ महापुराण लागेको छ है, मत्स्य पुराण अनि विष्णु पुराण दुईटा पुराणको संयोग छ, लक्ष्य हवन भएको छ, अनि 24वटा महाआरतीहरू छन्, सभा गणदीप प्रज्वलन भएको छ, अनि यो महायज्ञ तुलादान आदि कर्म भएका छन्। यो महायज्ञमा अन्तिममा गएर हामीले पनि यदि अवभृत स्नान गर्ने सौभाग्य पायौँ भने अवश्यमेव हामीलाई पनि त्यो पुण्यफल प्राप्त हुन्छ। यसर्थ सज्जन, यो अवभृत स्नान 13 गतेको कार्यक्रम समापन हुन्छ। 14 गते बिहान यहाँबाट अवभृत स्नान गर्न चाहिँ यहाँहरू पनि नछुट्नु होला है। अवभृत स्नान गर्न जानुपर्छ। यसपालि हामीले विश्वेश्वर मन्दिरद्वारा यो महापुराण सम्पन्न गर्दै गर्दाखेरि यो अवभृत स्नानको महत्त्व बडा ठुलो छ। अब त्यो मयुरले पनि गयो, अवभृत स्नान गर्यो। अब त्यो मयुर भएर आइपुग्दाखेरि अवभृत स्नान गर्न पाएपछि त्यो मयुर शुद्ध भयो। राजा शतधनु, हेर्नुहोस्, अब कुकुर भए, गिद्ध भए, क्वासो भए, काग भए, अनि विविध प्रकारको योनि प्राप्त गर्दै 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 7 जन्ममा मयुर भएर आइपुग्दाखेरि अब मयुरलाई अवभृत स्नानको जलले झट्ट नुहाइसकेपछि केही समयमा त्यो मयुर मऱ्यो। मयुर मरिसकेपछि सज्जन राजा जनकका घरमा त्यो मयुर छोरो भएर जन्मेछ। हेर्नुहोस्, अब राजाका घरमा राजा जनकले पालेको मयुर मरेर त्यही घरमा छोरो भएर जन्म्यो। छोरो भएर जन्मिसकेपछि यज्ञे स जनकस्यैव पुत्रो वधूसो महात्मनः ततः सा पितरं तन्मे विवाहार्थमचोदयत। त्यो बेलामा जब राजा जनकका घरमा राजा जनकको छोरो भएर त्यो मयुर जन्म्यो, हुर्क्यो, बढ्यो, पढ्यो, ठुलो भयो, 20 22 25 वर्षको भयो, बिहे गर्न योग्य उमेरको भयो। अब यो बेलामा राजा काशी राजाकी छोरी 20-22 वर्षको हुँदा बिहे गर्नुपर्छ भनेको, अह म बिहे गर्दिनँ, बिहे गर्दिनँ, बिहे गर्दिनँ भन्दै भन्दै उनले पर्खाउँदै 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 गइन्। प्रत्येक वर्ष प्रत्येक वर्षमा त्यो अब पशुको योनिलाई प्राप्त गर्दै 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 तिनै शतधनु राजा जनकका घरमा छोरो भएर जन्मेर आएर जब हुर्के पढेपछि ठुलो भएपछि 20-22 वर्षको भएपछि अनि त्यो बेलामा काशी राजाकी छोरीले भनिन्, पिताजी अब चाहिँ तपाईँले मेरो विवाह गरिदिए हुन्छ, म विवाह गर्छु। भन्दा छोरी कसका साथमा बिहे गर्छु अब भन्दाखेरि त राजा जनकका छोरा छन्, अब उनका साथमा मेरो बिहे हुन्छ भनेर उनले आफै भने। पूर्व जन्मकी अब पूर्व जन्मको जाति स्मरण उनलाई थियो। अब उनले पूर्व जन्मका पति शतधनुका साथमा अत्यन्तै योग्य अनि विवाह गरिन्। विवाह गरेर अनि पूर्व जन्ममा नराम्रा प्रकारको कर्ममा अनि त्यो कर्मले गर्दाखेरि 7 जन्मसम्म पशु योनिलाई प्राप्त गरेर अनि उनका साथमा अत्यन्त योग्य विवाह भयो। योग्य विवाह भइसकेपछि अब त्यतिखेर जब योग्य विवाह भयो, विवाह कर्म परिपूर्ण गरेर अनि धर्म कर्म गर्दै गर्दै अब ती राजा जनकका पुत्रले महान यज्ञ गरेर धर्म कर्म गर्दै काशी राजाकी पत्नीका राजाकी छोरीका साथमा सानन्दपूर्वक आफ्नो अब धर्म कर्म गरेर दिनलाई पार गरेर सानन्दपूर्वक रहनुभयो। यसर्थ यहाँ मैत्रेय ऋषिलाई पराशर ऋषिले भन्नुहुन्छ, अलिकति आफूले अधर्म गर्नाले, पाप गर्नाले, धर्म छोड्नाले यस्ता प्रकारका नराम्रा प्रकारका कर्म हुन्छन्। यसर्थ सत्कर्ममा रहनु, आफ्ना पितृ पूर्वजहरूले गर्नुभएका कर्महरूलाई स्वीकार गर्नु र अनि वेद र पुराणहरूले स्मृतिहरूले बताएको मार्गलाई अवलम्बन गरेर बस्नु अत्यन्तै उत्तम हो भनेर यो दिव्य कथा प्रसङ्ग बताउनु भएको छ। यो दिव्य कथा चरित्र हामीले श्रवण गऱ्यौँ। आउनुहोस् अब एउटा भक्ति भजन श्रवण गरौँ। यो भक्ति भजनपछि हामी कार्यक्रमलाई पुनः अगाडि बढाउनेछौँ।